नमस्कार, स्वागत छ सम्पूर्णमा। आज हामी संसदीय सुनवाईको बारेमा जानकारी लियौँ है त। नेपालको संविधानको धारा 292मा संसदीय सुनवाईको व्यवस्था गरिएको छ। संसदीय सुनवाई कसको कसको हुन्छ भन्दा नेपालको संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, त्यस्तै गरी सर्वोच्च अदालतको न्यायाधीश, जुडिसियल काउन्सिल यानि कि न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्त हुनु अघि संसदीय सुनवाई हुने भन्ने व्यवस्था नेपालको संविधानको धारा 292को उपधारा 1मा रहेको छ। त्यस्तै गरी उक्त प्रयोजनका लागि सङ्घीय संसदका दुवै सदनका सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन गरिनेछ भन्ने व्यवस्था गरिएको छ र उक्त समितिका सदस्यहरूले चाहिँ आफ्नो कार्यकालभरि चाहिँ सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउने छैनन् भन्ने व्यवस्था चाहिँ उपधारा 3मा गरिएको छ। यहाँ भने बमोजिमका पदहरूमा चाहिँ नियुक्ति गर्नु पूर्व चाहिँ सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। उक्त संसदीय सुनवाईबाट अप्रुभ भएपछि मात्र उहाँहरूको नियुक्ति हुने भन्ने व्यवस्था नेपालको संविधानले गरेको छ। यदि तपाईँलाई अन्य कुनै प्रश्नहरू छन् भने मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ र अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।